नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 58औं अडियो सिरिजमा सूत्र भनेको के हो, यसको महत्त्व के छ, यो कहिले र किन वाचन गरिन्छ भन्ने विषयमा संक्षिप्त छलफल हुनेछ। आज आर्य अपरिमिता आयुर्ज्ञान सूत्रको वाचन हुनेछ। वास्तवमा सूत्र भनेको माला हो। यसलाई कसरी बुझ्नुपर्छ भने मालामा फुलका थुप्रै थुङ्गाहरूलाई मिलाएर उनिएको हुन्छ। त्यसैगरी तथागत गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि जम्बुद्वीपमा 45 वर्षसम्म धर्मदेशना गर्नुभयो। यस दौरान उनले एउटै विषयलाई विभिन्न समय र स्थानमा घटनाको उपमा दिँदै गरेको धर्मदेशनालाई सङ्कलन गरी त्यसलाई मसिनोसँग केलाएर एउटै विषयमा राखिएको हुनालाई यसलाई सूत्र भनिएको। त्रिपिटकमा 16,515 सूत्रहरू छन्। यो सूत्रको मूल भावनालाई बुझ्नका लागि दोहोऱ्याई तेह्राई सुन्नुपर्ने हुन्छ। फेरि पनि केही जिज्ञासाहरू भएमा तपाईलाई विश्वास लाग्ने कल्याण मित्रको सङ्गत गर्न उपयुक्त हुनेछ। उनको परामर्श अनुसार मार्गदर्शन गर्न सकेमा कल्याण हुन सक्ने सम्भावना रहन्छ। आज आर्य अपरिमित आयुर्ज्ञान सूत्रको वाचन हुनेछ। यो सूत्रको वाचन गर्नाले दीर्घायु हुनेछ। यो अडियो सिरिजलाई रेडियो गोर्खाली 106 मेगाहर्ज पोखराबाट बिहान 6:30 बजे र रेडियो मर्स्याङदी 95 मेगाहर्ज लमजुङबाट बिहान 7 बजे नियमित प्रसारण भइरहेको छ। समय मिलाएर सुन्ने प्रयास गर्नुहोला। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। बुद्ध तथा बोधिसत्वहरूमा वन्दना। एक समय मैले यस्तो सुने, भगवान श्रावस्तीको जेतवनमा विराजमान भएको बेला अनाथ पिण्डको आराम बैठकमा 1250 भिक्षुहरूको महासङ्घ बोधिसत्व र महासत्वहरूको ठुलो समूह भेला भएको थियो। त्यस सभामा भगवानले मञ्जुश्री कुमारभूतलाई आज्ञा गर्नुभयो, हे मञ्जुश्री, यहाँबाट माथिल्लो ऊर्ध्व दिशामा अपारमित लोकधातु गुण सञ्चय नाम गरेको एक भुवन छ। त्यस भुवनमा अपारमित आयुर्ज्ञान सुविनिश्चित तेजोरजाय नाम गरेका तथागत आर्त सम्यक सम्बुद्ध विराजमान हुनुहुन्छ। उहाँ आयुको अधिपति भएकोले आयुबाट परिमुक्ति दिन भनी प्राणीहरूलाई धर्मदेशना गर्नुभयो। जम्बुद्वीपको मनुष्यहरूको आयु 100 वर्षको मात्र छ। त्यसमध्ये पनि धेरैजसोको अकालमै मृत्यु हुन्छ। जुन प्राणीले अपारमित आयुर्ज्ञान तथागतको सम्पूर्ण गुण वर्णन अष्टोत्तर शतनाम सूत्र धर्मपर्याय पुस्तक लेख्छन्, छपाउँछन् र सूत्र ध्यान दिएर सुन्छन् वा पाठ गर्छन्, धूप दीप माला आदिले पूजा गर्छन्, उनको आयु सकिए पनि 100 वर्षले सम्पन्न हुने। जुन प्राणीले अपारमित आयुर्ज्ञान सुविनिश्चित तेजोरजाको अष्टोत्तर शतनाम 108 सूत्र श्रवण गर्छ, ती प्राणीहरूको आयु वृद्धि हुनेछ। आफ्नो आयु क्रमैसित सिद्धिएर जाने बेला अष्टोत्तर शतनाम सूत्र धारण गर्ने प्राणीहरूको आयु वृद्धि हुनेछ। त्यसकारण दीर्घायु हुने अभिलाषा राखी तथागत अपारमित आयुर्ज्ञान अष्टोत्तर शतनाम सूत्र श्रवण गर्ने वा पुस्तक लेख्ने वा छपाउने, छाप्न लगाउने र पाठ गराउनेहरू सौभाग्य गुणले युक्त हुनेछन्। अष्टोत्तर शतनाम 108 अक्षरयुक्त धारणी सूत्र यस प्रकारको। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजोरजा तथागतय आर्ते सम्यक सम्बुद्ध तद्यात पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिति। ओम सर्व संस्कार परिशुद्धि धर्माति गगने समुद्गते स्वभाव विशुद्धि महानाये परिवारै स्वाहा। यो अष्टोत्तर शतनाम सूत्र जसले लेख्छ, छपाउँछ वा पाठ गराउँछ त्यसको क्षय भएको आयु पुरा 100 वर्षको हुनेछ। यस लोकबाट परलोक हुनासाथ बुद्ध भगवानमा जन्म हुनेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजरजा तथागत आर्तै सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य।
अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। से कोटि बुद्धहरूले एकै भावले एकै स्वरले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा गर्नुभयो। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषेध तेजो रजाई तथागते आर्ते सम्यक सम्बुद्ध तद्यात ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। त्यसै समय बुद्ध भवनमा 84 कोटि बुद्धहरूले पनि एकै भावले एकै स्वरले अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा भयो। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजोरजा तथागत आहार्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धि धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। त्यसै समय बुद्ध भवनमा 77 कोटि बुद्धहरूले पनि एकै भावले एकै स्वरले अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा गर्नुभयो। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिध तेजोर्जा तथागतै आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। त्यसै समय बुद्ध भवनमा 65 कोटि बुद्धहरूले पनि एकै भावले एकै स्वरले अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा गर्नुभयो। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषेध तेजोरजा तथागतै आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। त्यसै समय बुद्ध भगवानमा 55 कोटि बुद्धहरूले पनि एकै भावले एकै स्वरले अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा गर्नुभयो। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिध तेजोरजा तथागतै आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। त्यसै समय बुद्ध भगवानमा 45 कोटि बुद्धहरूले पनि एकै भावले एकै स्वरले अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिध तेजोरजा तथागतै आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। त्यसै समय बुद्ध भुवनमा 36 कोटि बुद्धहरूले पनि एकै भावले एकै स्वरले अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा गर्नुभयो। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिध तेजोरजा तथागतै आहार्ते सम्यक सम्बुद्ध तद्यातौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। त्यसै समय बुद्ध भगवानमा 25 कोटि बुद्धहरूले पनि एकै भावले एकै स्वरले अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिध तेजोरजा तथागतै आहार्ते सम्यक सम्बुद्ध तद्यातौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिहारै स्वाहा। त्यसै समय बुद्ध भगवानमा 10 कोटि बुद्धहरूले पनि एकै भावले एकै स्वरले अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा भयो। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिध तेजोरजा तथागतै आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाय परिवारै स्वाहा। जसले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेखाउँछ, छपाउँछ, उनीहरूको सकिसकेको आयुप्रति वृद्धि हुनेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिध तेजोर्जा तथागतै आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। जसले अपरिमित आयुज्ञान सूत्र पिटक लेख्छ, लेखाउँछ वा छपाउँछ, ती प्राणीहरूले नरक तिर्याक पशु पन्छीको जुनीमा र यमलोकमा जन्म लिनुपर्ने छैन। 8 लक्षणले युक्त जुनीमा कहिल्यै जन्म लिनुपर्ने छैन। जहाँ जन्मे पनि पूर्व स्मृति सहितको जन्म हुनेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिध तेजोरजा तथागतै आर्तै सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारे स्वाहा। जसले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेखाउँछ वा छपाउँछ, उनीहरूलाई 84,000 जन्म स्कन्द बुद्ध वचन लेखाएको सरह हुनेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिध तेजोरजा तथागताय आहार्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारे स्वाहा। जसले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेखाउँछ वा छपाउँछ, उनीहरूलाई 84,000 धर्म स्कन्द स्थापना गरी चिरस्थायी छ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजोरजा तथागताय आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारे स्वाहा। जसले अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेखाउँछ वा छपाउँछ, उनीहरूले गरेको सबै पाप नाश भएर जानेछन्। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजोरजा तथागताय आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाय परिवारै स्वाहा। जसले अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेखाउँछ वा छपाउँछ, उनीहरूको सुमेरु पर्वत समानको पाप स्कन्ध सम्पूर्ण नाश भएर जानेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजोर्जा तथागताय आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। जसले अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेखाउँछ वा छपाउँछ, उनीहरूलाई मार र मार जातिका देवता, किन्नर, यक्ष, राक्षस आदिले नाश गर्न चिताए पनि नाश गर्न सक्ने छैनन्। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजोर्जा तथागताय आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाय परिवारै स्वाहा। जसले अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेखाउँछ वा छपाउँछ, उनीहरूको मृत्यु हुने बेलामा 99 कोटी बुद्धहरूले प्रत्यक्ष धर्मको व्याकरण भविष्यवाणी गर्नेछन्। 1000 बुद्धहरूले हात उठाई रक्षा गर्नेछन्। बुद्ध भुवनबाट बुद्ध भुवनमा गमन गराउने छन्। यसमा कुनै शङ्का उपशङ्का नगर्नु। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिद तेजोरजा तथागताय आर्ते सम्यक सम्बुद्ध तद्यातौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते। ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। जसले अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेखाउँछ वा छपाउँछ उनीहरूलाई चतुर महाराजले जहाँ गए पनि रक्षा गर्नेछन्, गोप्य गरी राख्नेछन्। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजोरजा तथागताय आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान संभारोपचिते। ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारे स्वाहा। जसले अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेखाउँछ वा छपाउँछ उनीहरू सबै अमिताभ बुद्धको लोकधातु सुखवती भुवनमा जन्मिनेछन्। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिद तेजोरजा तथागताय आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान संभारोपचिते। ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये। जुन स्थानमा यो सूत्र पिटकको पुस्तक लेखी स्थापना गरिराखेको छ त्यो स्थानलाई पनि पूजा गर्ने योग्य हुनेछ। तिर्याक जुनीमा जन्म लिएका चराचुरुङ्गी, वन्यजन्तु आदि जुन प्राणीको कानमा यो सूत्रको शब्द पर्छन् ती सबै प्राणीहरू पनि अनुत्तर सम्यक सम्बोधि लाभ भई अभिसम्बुद्ध प्राप्त हुनेछन्। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिद तेजोरजा तथागतै आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान संभारोपचिते। ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। जसले अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेखाउँछ वा छपाउँछ उनले कुलीन परिवारमा पुनर्जन्म लिनेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषेध तेजरजा तथागताय आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान संभारोपचिते। ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महाना। जसले यो अपरिमित आयुर्ज्ञान धर्म परायको लागि एक कौडी मात्र दान गर्छ त्यसले त्रिसहस्र महासहस्र लोक धातुमा सप्तरत्न। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिद तेजोरजा तथागतै आर्ते सम्यक सम्बुद्ध तद्यातौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान संभारोपचिते। ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। जसले धर्मको पूजा गर्छ र गराउँछ त्यसले समस्त बुद्ध वचन रूपी सम्पूर्ण परम धर्मलाई सगौरव पूजा गरेको सरह हुनेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिद तेजोरजा तथागतै आर्ते सम्यक सम्बुद्ध तद्यातौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान संभारोपचिते। ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। उदाहरणको लागि तथागत, विपस्सी, सिकी, बेसम्बु, क्रकुच्छन्द, कनकमुनि, काश्यप, शाक्यमुनि बुद्धहरूमा सप्तरत्न सहित पूजा गरेको पुण्य स्कन्ध सरह यति छ भनी गणना गर्न सकिएला। तर यो अपरिमित आयुर्ज्ञान सूत्र पिटकको पुण्य स्कन्ध सारा यति छ भनी गणना गर्न सकिँदैन। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिद तेजोरजा तथागताय आर्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान संभारोपचिते। ओम सर्व संस्कार परिशुद्ध धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। त्यसै गरी रत्नको राशिलाई पर्वतराज सुमेरु बराबर जम्मा गरी दान दिएको पुण्य स्कन्ध सारा गणना गर्न सकिएला, तर यो अपरिमित आयुर्ज्ञान सूत्र पिटकको पुण्य स्कन्ध सारा यति छ भने गणना गर्न सकिँदैन। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिद तेजोरजाय तथागतै आरती सम्यक सम्बुद्ध तद्यातौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारो पचिते। ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाय परिवारे स्वाहा। यसै गरी चार महासागरको पानीको परिणाम थोपा थोपा गरी गणना गर्न सकिएला, तर यो अपरिमित आयुर्ज्ञान सूत्रपिटकको पुण्य स्कन्ध यति छ भनी गणना गर्न सकिँदैन। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिद तेजोरजा तथागताय आरती सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारो पचिते। ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाये परिवारै स्वाहा। जसले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेखाउँछ, छपाउँछ वा सगौरव पूजा गर्छ, उसले दश दिशाका सम्पूर्ण बुद्धभूमिमा विराजमान समस्त तथागतहरूमा समान हुनेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिद तेजुरजा तथागताय आहार्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारूपचिते। ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाय परिवारै स्वाहा। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिषिद तेजोरजाय तथागताय आहार्ते सम्यक सम्बुद्ध तद्याथौ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य ज्ञान सम्भारूपचिति। ओम सर्व संस्कार परिशुद्धे धर्माते गगने समुद्गते स्वभाव विशुद्धे महानाय परिवारै स्वाहा। भगवानले आज्ञा गर्नुभयो। मञ्जुश्री कुमार लगायतका परिवार देव असुर मनुष्य यक्ष गन्धर्व किन्नर नाग खुसी भई भगवानको वचनलाई अनुमोदन गरी अभिनन्दन गरे। आर्य अपरिमित आयुर्ज्ञान धारणी सूत्र समाप्त भयो। यो सूत्र विशेष गरी आयु सिद्धिएर प्रारम्भ हुन लागेको व्यक्तिका निमित्त शुद्ध हृदयले पाठ गरिन्छ। यो अपरिमित आयुको धारणीलाई अनुशंसा सहित दोहोऱ्याई तेह्राई बताइएको सूत्र हो। करेक्सन जन्मदिनको पावन अवसरमा गम्भीर रोग लागेको बेला र सङ्कटकालीन अवस्थामा पाठ गर्न उत्तम हुनेछ। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। आजको यो आर्य अपरिमित आयुर्ज्ञान धारिणी सूत्रको वाचन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? अहिले तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? तपाईँलाई यस विषयमा कुनै किसिमको जिज्ञासा वा शङ्का उपशङ्काहरू भएमा हाम्रो इमेल dhirgurung2020@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धम।